साला दुर्गेश, कलाकारको नाममा कलङ्क, साला छाडा गीतहरू निकालेर दुनियाँलाई हँसाउने, साला दुनियाँलाई बेइज्जत पार्ने खालको गीत बनाउँछस्। सक्छस् भने तँलाई प्रहरीले धुमती खोजिरहेछ साला, बुझिस्? र अर्को कुरा बुझ, यदि सक्छस् भने तेरो कमी कमजोरी छैन भने पल्सा जस्तो समर्पण गर्नु आइज। तर यही समीक्षा अधिकारीसँग नै हुनुपर्ने के त? समीक्षा अधिकारीको रूप चाहिँ के छ? म त बाँदरभन्दा कम त देख्दिनँ त यार।
राम्री छ त।
कसरी राम्री छ? त्यस्तो मुख च्यातिएको पनि राम्रो हुन्छ?
कति मिटानी जारी किन दिन्छ?
हिजो नारायण उपाध्यायसँग चाहिँ लसपस हुँदाखेरि कहाँ अन्यायमा परेको थियो। नारायण उपाध्यायसँग त्यति पैसा रकम छैन, तर आज पल्सासँग पैसा छ नि त। त्यो कारणले गर्दाखेरि पल्सातिर आँखा लाग्यो, निस्किँदैन। के गर्यो?
कसरी निस्किन्छ?
मान्छे मारेको छ पल्साले।
त्यो बलात्कारको आरोप त लागेछ नि त
आरोप ठुलो हो कि दोषी ठहरिनु ठुलो कुरो हो?
अधिकारी।
ए मैले बारम्बार भनिरहेको छु त तपाईँलाई, के को उमेर नपुगेको? ए 15 वर्षदेखि पहिला जान्छ यार।
अनि यस्तो नि त, 18 वर्ष नपुगेकोलाई त उमेर नपुगेको भन्ने नि त।
त्यो त नेपाल सरकारको कानुनले जानु भनेर भनिरहेको छु त। भर्खर एमसिसी पास गरेन, नेपाली जनतालाई उल्टो बनाएर पास गरेन।
रिजम टिभी नेपाल।
साला दुर्गेश, कलाकारको नाममा कलङ्क, साला छाडा गीतहरू निकालेर दुनियाँलाई हँसाउने, साला दुनियाँलाई बेइज्जत पार्ने खालको गीत बनाउँछस्। सक्छस् भने तँलाई प्रहरीले धुमती खोजिरहेछ साला, बुझिस्? र अर्को कुरा बुझ, यदि सक्छस् भने तेरो कमी कमजोरी छैन भने पल्सा जस्तो समर्पण गर्नु आइज प्रहरी कार्यालयमा। र अर्को कुरा बुझिराख, यदि त काठमाडौँमा राम्रो तरिकाले बस्ने विचार छ भने हामी साथीभाइसँग बुझिसकेको छौँ, त काठमाडौँमा छैनस् भन्ने खालको, त भाग्दै कता भागेर गएको छस् भन्ने खालको कुरा बुझिसकेको छौँ। नभागिकन के अरू केही उपाय छ?
किन भाग्यो त?
भाग्दैन, कमी कमजोरी गरेपछि, गल्ती गरेपछि भाग्दैन। पुलिसले समाएर फेरि पहिले जस्तो त्यो के अरे ह्याप्पी न्यु इयरको बियरको बेलामा 5 दिन हिरासतमा राखेको होइन फटालाई, त्यतिर पनि पल्साले जोगाएको होइन।
भनेपछि दुर्गेशको गल्ती छ, त्यही भएर भाग्यो, तपाईँ त्यही भन्न चाहनुहुन्छ होइन?
एकदम 100%।
दर्शकबिन, अहिले हामीसँग जोडिनु भएको छ सङ्गीतकार तथा गायककार आरसी फुलाङ राई। नमस्कार छ सर तपाईँलाई।
नमस्ते सम्पूर्ण मिडियालाई।
तपाईँले त दुर्गेश थापा समीक्षा अधिकारी त दुश्मन सरा देख्नुभयो नि, किन हौ
मैले दुश्मन सरा देखेको होइन, व्यवहार नै त्यस्तो गरिसकेपछि उसलाई दुश्मन देखेको होइन मैले।
दुश्मन सरा भन्नुभएको छ त नि?
दुश्मन सरा कसरी मैले देखेँ फेरि?
अनि हिजो त्यसै भन्नुभएको थियो।
दुश्मन सरा मैले देखेको होइन, उनीहरूको व्यवहार नै कालो खालको कर्तुत छ, कालो, एकदम कालो।
कस्तो कालो?
मान्छे जालमा फसाउने, मान्छेलाई डुबाउने, साथी जस्तो नजिक बनाउने, उसको बाहिर हरेक कुराहरू हुन्छन् त्यसलाई बाहिर प्रस्फुटन गरिदिने, हरेक खालको कुरा छन् उनीहरूको। अब त्यो जालमा फसाएकै हो नि त पल्सालाई।
जालमा फसायो कसलाई चाहिँ फसायो? पल्साको त गल्ती नै रहेछ नि त उसलाई त।
कसरी गल्ती छ? म भन्दैछु त पल्साको उसले बारम्बार भनिरहेको छ त मैले कुनै गल्ती गरेको छुइनँ भनेर। एउटा नेपालमा के छ भने महिलाले मलाई जबरजस्ती करनी गर्यो भन्ने खालको एउटा किटानी जारी दिइसके पछाडि प्रहरीले अनुसन्धान गर्नु उनीहरूको अधिकार हो र कर्तव्य हो, उनीहरूको बाध्यता पनि हो।
अनि प्रहरीले त अनि पल्सालाई त समायो त,
प्रहरीले कहाँ समाएको छ पल्सालाई? प्रहरी त आफै सेलेन्डर गर्नु गएको हो नि त पल्सा त।
किन समातेको छैन?
हिजोको दिनमा हिजो 12 बजी र के अरे 25 मिनटमा पुगेको हो नि त हो।
सरेन्डर नगरेको भए पनि समात्ने त समात्ने हो नि त उसलाई।
यस्तो हो नि त, खोजी कार्य त उनीहरूको भनाइ मात्रै, खोजी कार्य त गरेको थिएन नि त। तर पल्सा स्वयं आफै गएको हो नि त। ए भगवान्, आफ्नो कतिपयमा एकछिन तपाईँहरूको कुरा एकछिन के भइरहेछ भने कतिपय साथीहरूले चाहिँ के भनिरहेछ भने पल्साले आत्मसमर्पण गर्नु गएको भने आत्मसमर्पण भनिँदैन क्या त्यसलाई, सरेन्डर भन्छ त्यसलाई।
दुर्गेश थापा चाहिँ
भन्नुको मतलब गएर चाहिँ वास्तविक कुरा बुझ्नुको लागि एक हप्ताको एउटा टाइम दिएको छ, म्याद थपिदिएको छ। जुन हाम्रो तनहुँको डमौली बजारमा चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय छ जुन तनहुँको होइन, त्यहाँ चाहिँ उसले आत्मसमर्पण गर्नु गएको होइन, ऊ सेलेन्डरको रूपमा ऊ गएर कुरा बुझ्नु मात्रै, ऊ अनुसन्धानको रूपमा मात्रै राखेको हो।
अनि उहाँलाई ल त्यतिखेर नि चाहिँ यदि पल्सा दोषी नभइदिएको भए त त्यतिखेर छोडिदिनु पर्ने हो नि त।
र अहिलेसम्म कुनै अदालतले दोषी हो भने ठहराएको छ? तपाईँ ग्यारेन्टी दिनुहुन्छ कहीँ दोषी ठहराएको छ?
एक हप्ता त राख्यो नि त, एक हप्ता त टाइम म्याद थप्यो नि त।
म्याद थप्नु भयो भने त प्रहरीले निर्दोषै भयो भने अनुसन्धानको लागि प्रहरीले राख्नु पाउँछ, उनीहरूको अधिकार र कर्तव्यभित्र पर्ने कुरा हो।
अनि त्यहाँ चाहिँ समीक्षा अधिकारीले जुन किटानी जारी दियो होइन, दुर्गेश थापाहरू उनीहरू चाहिँ किन आएन त फेरि?
दुर्गेश थापा किन आउँछ? ऊ आफै फरार छ त दुर्गेश थापा।
भागेको छ?
भागेको छ त। दुर्गेश थापा काठमाडौँ कहीँ छैन त,
उनीहरूलाई चाहिँ पुलिसले किन खोजी गरेन?
किन खोजी गर्छ अहिले? कि उनीहरू त पीडित पक्षमा ठहरिएको छ नि त अहिले, तर दोषी त पल्सा होइन, तर अनुसन्धानको लागि प्रहरीले एक हप्ता राखेको छ, 25 दिनसम्म उसलाई पल्सालाई राखेर अनुसन्धान गर्न पाउँछ। र अर्को कुरा के पनि भन्छ, दुर्गेश सम्राट, हिजो पनि मैले भनिसकेको छु, दुर्गेश सम्राट, कृष्ण सरोज जस्ता व्यक्तिहरूले गर्दाखेरि आज एउटा होनहार राष्ट्रिय कलाकार, अभिनेता, मोडल, नायक पल्सालाई दाग लागेको छ।
तपाईँ दमौलीमा जानुभयो?
गएको छैन, तर मैले प्रत्यक्ष साथीभाइसँग बुझिरहेको छु।
तपाईँ जानुहुन्छ हुन्न?
म जान्छु, किन जाँदिनँ, जान्छु।
पूर्वबाट टोलीहरू जाँदैछ?
जाने कुरा भइरहेको छ। पूर्वदेखि पनि हाम्रो केही मिडियाकर्मी साथीहरू तपाईँहरूले नै जानकारी दिनुभएको छ, हामी जानेछौँ, तपाईँ हामी जानुपर्छ भन्ने खालको तपाईँले राख्नु भएको छ त्यो कुरा। र अर्को कुरा म के भन्न चाहन्छु, मिडिया साथीहरू एउटा कुनै पनि कुरालाई तपाईँले हरेक कुरा दुर्गेश थापा, समीक्षा अधिकारी यी कुराहरू तपाईँले गरिराख्नुहुन्छ नि, यो दुर्गेश थापा भनेको फटा हुन्, गीत सङ्गीतको भनेको एकदमै फटा हो नि।
ऊ कसरी फटा हो? कसले के बिगार्यो?
मैले हिजो पनि भनेको छु त, अघिल्लो एपिसोडमा पनि भनिरहेको छु त, दुर्गेश भनेको हरामी हो के, ताकि छोरी चेलीको इज्जत लुट्ने हो कि सबैले म मोडल बनाउँछु, हिट बनाइदिन्छु भनेर आश्वासन दिने, छोरी चेलीलाई यस्तो गरिदिने।
कसरी हरामी हो?
अघि मात्र मैले एउटा इन्टरभ्यू हेरेँ त सर,
उसले त समीक्षा अधिकारीलाई त अन्यायमा पर्यो, किटानी जारी दिनुपर्छ भन्ने खालको सल्लाहहरू दिएको छ त, अडियोमा त्यो छ।
कसरी अन्यायमा परेको छ, कसरी अन्यायमा परेको छ? एउटा यो सुन्नु, यहाँ ध्यान दिएर सुन्नुहोस्, समीक्षा अधिकारी अन्यायमा परेको छैन। समीक्षा अधिकारीले पल्सासँग हिजो नारायण उपाध्यायसँग चाहिँ लसपस हुँदाखेरि कहाँ अन्यायमा परेको थियो?
अन्यायमा नपरेको भए उसले किटानी जारी किन दिन्थ्यो?
नारायण उपाध्यायसँग त्यति पैसा रकम छैन, तर आज पल्सासँग पैसा छ नि त। त्यो कारणले गर्दाखेरि पल्सातिर आँखा लाग्यो समीक्षा अधिकारीको।
अनि ऊ
समीक्षा अधिकारीले नाबालिका भन्नुहुन्छ, जहाँ कि सबै कुराहरू आफै हरेक कुराहरू चाहिँ आफैले बनाउन सक्ने कुरा, बनाउन सक्ने कुरा, गर्नु सक्ने हरेक कुरा।
अनि यदि होइन समीक्षा अधिकारी यदि अन्यायमा नपरेको भए किन उसले किटानी जारी दिन्थ्यो त?
समीक्षा अधिकारीलाई त उचालेको छ नि त, त्यहाँ उचालेको छ समीक्षा अधिकारीलाई। म भन्दैछु, हिजो एउटा भाइरल भएर आएको एउटा हाम्रो छोरी चेली हो, लाजे मर्दो, गीत सङ्गीतलाई नै खत्तम बनाइदियो। एउटा चटक किन खत्तम भयो, किन भयो?
कसरी खतम बनायो? राम्रो राम्रो गीत गाएको छ त।
गीत राम्रो गाएर मात्रै हुन्छ, व्यवहार राम्रो हुनु परेन? रन्डी बाजी गरेर हिँडेर के फाइदा छ? दुनियाँ दिवाना गरेर के फाइदा छ?
अनि समीक्षा अधिकारीले चाहिँ कहाँ कोसँग सुतेको छ त त्यसो?
गरेको छ त, गरेको छ, दुनियाँ दिवानासँग गरेको छ। नारायण उपाध्यायसँग चाहिँ एक हप्तासम्म चाहिँ बाजुरामा चाहिँ उसको चाहिँ लसपस भन्ने खालको कुरा आइरहेको छ त त्यहाँ। नारायण उपाध्यायले कुरा खोल्दैछ त।
अनि पल्सा अब निस्किन्छ त?
पल्सा किन निस्किँदैन? के गर्यो?
कसरी निस्किन्छ?
मान्छे मारेको छ पल्साले?
त्यो बलात्कारको आरोप त लागेछ नि त,
आरोप ठुलो हो कि दोषी ठहरिनु ठुलो कुरो हो?
भनेपछि पल्सा निस्किन्छ।
पल्सा निस्किन्छ।
कहिले निस्किन्छ त?
अब कहिले निस्किन्छ? अनुसन्धान प्रक्रिया पुगिसके पछाडि ऊ निस्किन्छ, निस्किन्छ,
निस्किन्छ 100%।
ऊ कारबाहीको भागीदार चाहिँ हुन्छ कि हुँदैन?
100% निस्किन्छ। यो ठोक कानुनीको भागेदार
कारबाही
भरे धरौटीमा निस्के लागि बा
त्यो धरौटीमा निस्किन्छ या सादा तारिकमा निस्किन्छ, त्यो त
होइन।
अनुसन्धानको क्रममा बताउने कुरा हो।
यदि उसले गल्ती नै गरेको छैन भने त किन धरौटीमा निस्किराख्नु पर्यो?
त्यही त धरोटीमा निस्क्यो भने त उसलाई दोषी
उहाँले धरौटी किन
म भन्दैछु त, गल्ती नै नगरी
ठहरियो नि।
धरौटीमा निस्किनु भनेको त जेलमा बस्ने बराबर हो नि त।
पनि धरौटीमा निकाल्न सक्छ नि त। ए भगवान्, एउटा कुरा तपाईँले ध्यान दिएर सुन्नुहोस्, हाम्रो मिडियाको साथीहरूले के म जानकारी दिन चाहन्छु भने, कोही कसैको एउटा मानहानि भइरहेको छ अहिले पल्सालाई, यदि पल्सा खराब थियो, के ऊ गलत थियो भने आम नेपाली जनता किन लागि परेका छन् त उसको पक्षमा? हिजो लकडाउनको समयमा उसले 2-3 करोड आफ्नो व्यक्तिगत खर्च गरेर गरिब दिन्छु,
होइन, पल्साले गर्यो नगर्यो होइन, त्यो दुनियाँले देखेको छ, पल्साले राम्रो काम गरेको छ।
ए एउटा कन्या केटा र एउटा कन्या केटी, अहिले त लिभिङ टुगेदर भनेको सामान्यमा भनिरहेको छु त, मैले भनिसकेँ त। हिजो नारायण उपाध्याय हाम्रो फिल्म इन्डस्ट्रीकै मान्छे हो। हिजो नारायण उपाध्याय चाहिँ उनीहरू सँगै सुत्दै उठ्दै हिँड्दाखेरि केही पनि भएन, नारायण उपाध्यायसँग पैसा छैन, उसँग इन्जोय गर्यो, हिँड्यो डुल्यो। तर अहिले आएर सरोज ओली अनि हाम्रो सम्राट चौलागाई, कृष्ण जोशी, दुर्गेश थापाको कुरा सुनेर सल्लाह गरेर उनीहरूले सल्लाह गरेर के अरे अब पल्साले धेरै उयो गर्नु थाल्यो, हरेक कुरा गर्नु थाल्यो। अब हामी त्यो लेभलमा पुग्नुपर्छ, यसलाई झोला टुम्बी बोकाएर दाङ लैजाने हाम्रो एउटा उनीहरूले एउटा के भनौँ न एउटा सल्लाह, उनीहरूले एउटा गोप्य सल्लाह गरे।
होइन, पल्सा अनि पल्सा जस्तो मान्छे कसैले चाहिँ होच्याए, कसैले गिराउनु खोज्दैमा गिर्ने मान्छे हो र?
म भन्दैछु त, अनुसन्धानको क्रममा प्रहरीले लान पाउँछ जाहेर किटानी जाहेरी पाइसके पछाडि। यति कुरा तपाईँले ध्यान दिएर सुन्नु होला। र अर्को कुरा म के पनि जानकारी दिन्छु भने, यदि पल्सा खराब भएको भए आज प्रत्येक लगभग उसँग उसले लगभग 2025 वटा चाहिँ म्युजिक भिडियोमा मोडलिङ गरिसकेको छ, 4-5 वटा फिल्मै खेलिसकेको छ। अहिले भर्खर यस्तो के अरे यस्तो म गीत गाउँछु भन्ने 2 आइरहेको छ त, भाग 2। पहिले यस्तो म गीत गाउँछु 1 थियो, अहिले 2 आइसकेको छ त। यदि ऊ खराब भएको भए हिजो पूजा शर्माले पनि घिनाउँथ्यो होला, आशा शर्माले पनि घिनाउँथ्यो होला, उसँग खेल्ने गरिमा शर्माहरूले पनि घिनाउँथ्यो होला। तर दुर्गेश थापा विरुद्ध नै सबै कलाकार किन उठिरहेछ? यो पनि त प्रश्न हो नि त हाम्रो मिडियाकर्मीहरूलाई। दुर्गेश थापामाथि नै किन उठिरहेछ, सबै जङ्गिरहेछ? सोनिका रोकाएको हिजो तपाईँले भिडियो हेर्नुभयो होला,
ल ठिक छ, दुर्गेश थापाको विरुद्धमा त उत्रे, समीक्षा अधिकारीको विरुद्धमा त छैन नि त।
समीक्षा अधिकारीको विरुद्धमा किन उठेका छैनन्?
को उठेछ?
समीक्षा अधिकारीको विरुद्धमा किन उठेका छैनन्?
को उठेछ त?
किन उठेका छैनन्? सारा नेपाली जनता उठिरहेछन्। समीक्षाले त्यो मनोरञ्जन गर्ने बेलामा 10-15 मिनट मनोरञ्जन गर्ने बेलामा चाहिँ संसारलाई चमत्कार बनायो र पछाडि केही कुरामा चाहिँ उसले आश्वासन दिएको छ, केही कुरा पनि प्रलोभन पारेको छैन।
मनोरञ्जन हो कि बा अब त्यतिखेर अब केही आश्वासनहरू देखायो होला, प्रब्लमहरू देखायो होला, फकायो होला।
म यही मिडिया मार्फत म भन्न चाहन्छु कि समीक्षा, तिमीले म राम्रो काम गरे जस्तो लाग्छ होला तिमीलाई, तर तिमीले एकदम खराब काम गरिरहेको छौ। र अर्को कुरा ध्यान दिएर सुन्नुहोस्, यदि सरोज ओली कृष्ण जोशी भनेको हाम्रो काइँलो भनेर चिन्छ मेरी भाषामा, मैले पहिले पनि जानकारी दिएको छु। र सरोज ओली कृष्ण जोशी के अरे सरोज अनि के अरे हाम्रो सम्राट चौलागाई इत्यादि यी व्यक्तिहरूले गर्दा, यी खराब व्यक्ति, कलाकारको कलङ्क व्यक्तिहरूले गर्दाखेरि आज पल्सालाई धरापमा पारे। किन डराउनु मान्छे, किन डराउनु?
ल ठिक छ, भनेपछि भोलि हामी यहाँ पूर्वको सबैजना टिम एउटा चाहिँ उता दमौली जाँदैछौँ होइन त?
त्यही भन्ने जान्छौँ,
यो कुरा चाहिँ सबैलाई जानकारी गराउनु भयो।
गराइसकेँ मैले।
हस्, धन्यवाद छ तपाईँलाई।
ल हस् त, धन्यवाद।